नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। यहाँले हेर्ने बित्तिकै थाहा हुन्छ कि आज म उहाँसँग कुरा गर्दैछु, छोटो कुराकानी। र हाल उहाँको किताबको यो यात्रामा अहिले मोरङमा हुनुहुन्छ र कानेपोखरीमा यो भिडियो गर्दा दोस्रो दिन कानेपोखरीमा हुनुहुन्छ र यो किताब यात्रा सम्बन्धीको विशेष विषयलाई जोडेर उहाँसँगको यो कुराकानी छ। भिडियो पुरा हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै महावीर सरको पनि आफ्नो च्यानल रहेको छ। त्यो च्यानल यहाँलाई थाहा छैन भने उहाँको नाम लेखेपछि च्यानल पनि भेटिन्छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। सर, कति भयो त्यो च्यानल सुरु भएको? 1 गते।
वैशाख 1 गते होइन, वैशाखभन्दा अलिक अगाडिदेखि सुरु गरेको।
कति भयो सर अहिलेसम्म सब्सक्राइबर हेर्नु भएको छ?
हेरेको छैन, खै थाहा छैन।
ए, भिडियोहरू नियमित आइरहेको छ,
30,000 होइन, फुर्सदको बेलामा यसो हाल्ने हो र त्यो बनाएर पनि हाल्न भ्याएको छैन, जस्तो छ त्यस्तै भिडियोहरू हाल्दैछु।
जस्तो छ त्यस्तै। हुन्छ सर, हजुरलाई हाम्रो कानेपोखरीमा पनि स्वागत छ। हिजै हामीले स्वागत गऱ्यौँ र यो विविध च्यानलमा नै हजुरलाई स्वागत गर्दछु।
ल
अब अलिकति भाग्यशाली पनि म सम्झन्छु हजुरलाई, देश विदेश परदेश र अन्तर्राष्ट्रिय रूपमा चिनिएको नाम जो छ अहिले कानेपोखरीमा किताब यात्रा गर्दै हुनुहुन्छ र आज विविध खबरमा हजुरसँगको यो भेटघाट पनि मैले गर्न पाएँ। आज कतिौँ दिन भयो सर यो यात्रा?
411औँ दिन भयो।
आजसम्म 411औँ दिनमा विश्राम गर्नुभयो कुनै दिन?
होइन, बेला बेलामा कहिले काम पर्छ, अपर्झट काम पऱ्यो भने काठमाडौँ जान्छु।
हजुर।
त्यो भएर अब बेला बेलामा
त्यो बाहेक अन्य पर्व बिदा पानी झरी हिउँद निरन्तर चलिरहेको छ।
त्यो त काम बाहेक अरू दिन त चलिरहेको छ।
अब यो किताब यात्राको सम्बन्धमा चाहिँ सरको स्मरणीय केही क्षणहरू छन् होला। हिजो पनि पुस्तक बिक्रीकै क्रममा अलिकति रमाइलो घटना पनि सुनाउनु भएको थियो। त्यो बाहेक केही प्रेरणादायी घटनाहरू पनि हुन्छन्, त्यो बारेमा जानकारी राखिदिनु न।
होइन, मैले त्यस्तो कुराहरूको कुनै ख्याल राख्दिनँ। जिन्दगीमा जे पर्छ त्यो बेहोर्ने हो, बेहोरेपछि अगाडि बढ्ने हो। त्यो पछाडिको कुरा मैले कहिले पनि सम्झिँदैन।
हजुर
याद भनौँ न, सम्झना गर्ने, यस्तो गर्ने भन्ने कुराहरू खास मैले त्यस्तो कुराहरूको ख्यालै राख्दिनँ।
हजुर
अब किताबहरू बेचिराखेको छ र अनि के अरे अब ठाउँ ठाउँमा जाँदाखेरि अब विभिन्न मान्छेहरूसँग भेट हुन्छ, विभिन्न यो किताब बेच्नको लागि सहयोग गर्ने।
हजुर हजुर। यो सहयोगको संयोजन व्यवस्थापन चाहिँ कसरी हुन्छ सर? अहिले हामीले देखेको त हामीलाई जे थाहा छ हामीले पनि सकेको हजुरहरूसँग सहयात्रा गरेर सकेको मद्दत समन्वय गर्दैछौँ।
अब त्यो कुरो चाहिँ अब सोसियल मिडियामा कतिले हेर्छन् हेर्दैनन् थाहा भएन, तर मैले चाहिँ सुरुदेखि नै जब यो चाहिँ अभियान चाहिँ हामीले सुरु
हजुर हजुर
गऱ्यौँ,
हजुर
के अरे त्यति बेलादेखि नै मैले भनिरहेको छु, मैले कहीँ पनि प्रोग्राम बनाउँदिनँ।
हजुर।
मैले यो मात्र होइन, कुनै पनि समयमा प्रोग्राम बनाएर हिँड्ने मान्छे होइन म। अचानक जे आइपर्छ त्यो गर्ने हो। र त्यो यो खास गरी किताब बेच्ने प्रोग्राममा स्थानीयले बनाउने हो। स्थानीय जनताहरूले हामी जहाँ आइपुग्छौँ त्यहाँका जनताहरूलाई महावीर पुनको किताब बेचिदिनको लागि इच्छा छ भने अथवा भोलुन्टियर गर्नको लागि इच्छा छ, रहर छ भने तपाईँहरूले नै स्थानीय स्तरमा कार्यक्रम बनाउनुहोस् र हामीलाई जहाँ जहाँ लैजानु पर्ने हो लैजानुहोस्। यदि कार्यक्रम बनाउनु भयो भने हामी जहाँ जहाँ लैजानुहुन्छ त्यहाँ जान्छौँ र किताब बेच्छौँ। अब कार्यक्रम बनेन भने हामी अगाडि बढ्छौँ।
अगाडि भन्नाले त्यही ठाउँमा आफ्नै कोसिस र प्रयासले।
त्यस होइन, त्यो कोसिस गर्दैन।
ए
कसरी कोसिस गर्ने, कहाँ गएर कसलाई भन्ने, हामी त्यो ठाउँमा पनि कोसिस गर्दैनौँ,
भनेपछि अगाडिको यात्राको अर्को
अर्को ठाउँमा जाने। त्यस कारणले
त्यहाँ जाँदा पनि त्यहाँको स्थानीयवासीले नै।
भएन भने हिँडिहाल्ने त्यो। किनभने यो एउटा जुन अभियान छ, यो अभियान चाहिँ मैले मेरो फाइदाको लागि, व्यक्तिगत फाइदाको लागि यो किताब बेच्न खोजेको होइन।
हजुर हजुर।
यो स्थानीय जनताहरूको लागि नै, खास गरी नेपालभरिको स्थानीय जनताहरूको फाइदाको लागि औजार बनाउन सकियोस्, किसानहरूले केही कामहरू गर्न सजिलो होस् भनेर यो गर्न खोजेको हो। अब स्थानीय जनताहरूलाई यो कार्यक्रम, यो अभियानप्रति इच्छा छ भने कार्यक्रम बनाउने हो, इच्छा छैन भने कार्यक्रम बनाइएन भने अब त्यहाँ हामीले कार्यक्रम बनाउन सम्भव छैन।
सम्भव किन छैन भने त्यो ठाउँ जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा कहाँ कहाँ के के छ, को कसलाई इच्छा छ भन्न हामीले कसरी थाहा पाउने?
थाहा हुँदैन। हो।
अब पहिला कुरा मानौँ स्कुलहरू छन्, कार्यालयहरू छन्, सङ्घ संस्थाहरू छन्, अब चोकहरू छन्, कुन ठाउँमा गयो भने जाने, कसरी जाने? अब नबोलाएको ठाउँमा भनौँ न कसरी जाने त्यो चाहिँ थाहा हुँदैन।
हजुर।
त्यस कारणले हामी चाहिँ कार्यक्रम बनाउँदैनौँ। अनि कार्यक्रम बनाउनको लागि चाहिँ स्थानीय जनताहरूलाई हामी गएपछि चाहिँ भन्छौँ बनाउनु भनेर, अथवा हामी आउनुभन्दा अगाडि नै भन्छौँ। जस्तो हिजो बेलुका कानेपोखरीमा आयो, अस्ति मैले के अरे फेसबुकमा पोस्ट गरेको थिएँ, भोलि 1 बजेसम्ममा कानेपोखरी आइपुगिन्छ होला।
हो, 1 बजे।
त्यस कारणले स्थानीय स्कुल, अब सङ्घ संस्था, कार्यालय, अब समूहहरूले किताब बेच्न सहयोग गर्न चाहनेहरूले कार्यक्रम बनाउनु होला भनेर अस्ति पोस्ट गरेको थिएँ।
हो।
अब यो कानेपोखरीमा छौँ, कानेपोखरीमा
अब आजको तालिका बन्यो, भोलिको तालिका पनि हामीले सम्भव भएसम्म हामीले बनाउने।
सबै आफैले बनाउने हो, आफैले सम्भव भएसम्म होइन, बन्छ भने बनाउने हो, बन्दैन भने हिँड्ने हो।
हजुर। मतलब बन्न सकेन भने आज यहाँभन्दा थप कार्यक्रम हुन सकेन भन्ने जानकारी दिने हो।
हुँदैन हुँदैन।
त्यसपछि अर्को ठाउँबाट बोलावट भइरहेको हुन्छ सरलाई।
अनि हामी फलाना ठाउँमा आउँछौँ भन्छौँ भनेर मैले फेसबुकमा पोस्ट गर्छु।
हजुर
अब मानौ यो कानेपोखरीमा आज र भोलि भयो भने, अब पर्सि नआउने भयो भने भोलि बेलुकातिर हामी अब यहाँभन्दा उताको साथीहरूलाई चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ हामी भन्छौँ र त्यही अनुसारको कार्यक्रम बनाउने।
हजुर हजुर हजुर। अब यो किताबको सङ्ख्या अलिकति भनिदिनु न सर, कति किताब अहिलेसम्म बिक्री भयो, त्यसको तथ्याङ्क छ, हिसाब छ?
हिसाब त एकदमै गजबसँग छ हिसाब चाहिँ, किनभने अब अहिलेसम्म हामीले 14औं संस्करणमा 1,95,000 चाहिँ 14औं संस्करणसम्म त्यति छापेको हो र 15औं संस्करणमा चाहिँ के अरे 25,000 यो छापिँदैछ र 14औं संस्करणको अब सिद्धिन लाग्यो र 15औं संस्करणको पनि छापिँदै गर्दाखेरि केही आएको छ।
हजुर हजुर हजुर
त्यस कारणले लगभग 1,95,000 जति, अब 1-2 सयको तलमाथि होला, किनभने 14औं संस्करणको पनि अलिकति बाँकी छ र 15औं संस्करणको अलिकति बेचिसकियो।
हजुर हजुर। ए,
त्यस कारणले त्यो चाहिँ 1,95,000मा चाहिँ छ।
पुस्तक बिक्रीबाट आएको रकम वीरगञ्ज कृषि औजार कारखानाको लागि खर्च गर्ने भनिएको छ। तपाईँले पुस्तक बिक्रीको यो क्रममा हिँड्दा, यात्रा गर्दा, ढुवानी गर्दा भएको खर्चलाई पनि पुस्तकले बेहोर्नु पर्ने हो?
पुस्तकले बेहोर्ने हो, कसले बेहोरिदिन्छ त नत्र?
हजुर हजुर।
अब हो त्यो पुस्तक छपाउन पनि त त्यो पैसाले
भनेपछि पुस्तकको सबै बिक्री रकम त त्यहाँ खर्च हुन नपाउने हो। हामीले देखेको 750 मूल्यमा खर्च भार पनि पुस्तकले बेहोर्नु पर्ने भएपछि सबै चाहिँ त्यहाँ जान पाउँदैन, खर्च बेहोर्नु पर्ने भएपछि, होइन?
त्यो त जुनसुकै कुरा पनि भइहाल्छ नि। पुस्तक
हजुर
छापेर अब त्यसलाई अब बनाउन बिक्री वितरण गर्दाखेरि जुन खर्च छ, खर्च कटाएर बचेको चाहिँ त्यसमा जाने हो वीरगन्जमा।
हजुर हजुर
अब यसमा के छ त भन्दाखेरि खर्च चाहिँ एकदमै मिनिमम छ।
हजुर।
छाप्ने प्रेसले पनि उसले एकदमै यो काम गरेको मार्जिन मात्र राखेर
कागजको मूल्य।
र कामदारको मूल्य राखेर मिनिमममा चाहिँ छापिदिएको छ।
हजुर।
एउटा त्यस्तो प्रेस फेला पारिएको हो।
ए हजुर हजुर
र दोस्रो कुरो, हामीले यहाँ हिँड्दा डुल्दा फेरि लाग्ने जुन खर्च छ त्यो पनि एकदमै मिनिमम छ।
हजुर।
किनभने धेरै ठाउँमा जब हामी बस्छौँ, खाना बस्छौँ, बस्ने गर्छौँ, बस्दाखेरि त्यहाँ चाहिँ को लाग्ने खर्च स्थानीयले नै, अब स्थानीय युवाहरूले, स्थानीय संस्थाहरूले नै बेहोर्छन्।
क्लबहरूले।
कति ठाउँमा पालिकाले पनि बेहोरिदिएको छ कति ठाउँको खर्चहरू, कति ठाउँमा चाहिँ अब स्थानीय समूहले नै बेहोरेको छ। जस्तो हामी के अरे योभन्दा लेटाङ पालिकामा हामी थियौँ। लेटाङ पालिकामा त्यहाँको स्थानीय युवाहरू, व्यवसायी युवाहरूले यहाँको खर्च हामी सबै बेहोर्छु भनेर उनीहरूले बेहोर्यो। अब त्योभन्दा अगाडि चाहिँ हामी उतातिर थियौँ, विराट चोकतिर त्यतातिर थियौँ, त्यहाँ पनि खाने खर्चहरूदेखि लिएर सबै खर्चहरू चाहिँ बेहोरेको छन्। कुनै ठाउँमा अलिकति होटलको तिर्नुपर्छ, तर धेरै ठाउँमा चाहिँ होटलको पनि स्थानीयहरूले नै बेहोर दिन्छन्। अब बेहोर दिन्छु भन्नेलाई हामी जबरजस्ती बेहोर्न लगाउँदैनौँ।
हजुर
कसैले त्यसरी बेहोर्छ भने त्यो बेहोरिरहेको छ, धेरै ठाउँमा त्यस्तो भइरहेको छ।
हजुर।
र जति दिन बसे पनि
अब यो प्रकाशकलाई दिएको भए प्रकाशक मार्फत बिक्री वितरण गर्दा र आफैले यसरी सडक सडकमा गएर बेच्दाको फरक चाहिँ के हुँदो रहेछ सर?
फरक चाहिँ 85% फरक छ।
85% आफूलाई अनुकूल र लाभ हुन्छ।
प्रकाशकलाई लाभ हुन्छ,
ए प्रकाशकलाई दियो भने प्रकाशकले मात्रै कमाउँछ बढी।
85% दिन्छ, हामीलाई 15% दिन्छ।
हजुर।
एउटा कुरा भयो, रकम कमाउने भयो।
ए हजुर हजुर।
दोस्रो चाहिँ प्रकाशकले कति वर्ष लगाएर बेच्छ त्यो त निरन्तर होइन, थाहा त होला, निरन्तर रूपमा उसले मैले जस्तो एकदमै डुलेर दिनदिनै डुलेर बिहानदेखि बेलुकासम्म डुलेर बेच्दैन।
कति उत्पादन भयो भन्ने थाहा पाइन्छ?
उसले चाहिँ यति किताब बेच्नलाई मेरो विचारमा मानौ 2-3 वर्ष लगाउँछ होला, अझ बढी लगाउँछ होला।
अझ बढी लाग्न सक्छ। हजुर।
अब त्यसको अर्थ के भयो, ढिलो पैसा आयो, तर पैसा त हामीलाई तुरुन्तै चाहिएको छ, तुरुन्तै पैसा चाहिएको छ।
हजुर।
अब त्यो पैसा नभइकन त्यो कारखाना चलाउन सकिँदैन। त्यसैले यो चाहिँ आफैले नबेची नहुने परिस्थिति सिर्जना भएको हुनाले चाहिँ यो आफैले बेचेको हो। कति मानिस
सर, त्यो कारखानाको लागि चाहिँ कति पैसा चाहिन्थ्यो, सरकारबाट प्राप्त भयो कि भएन, कति भयो र यो मेहनत गर्नु परेको हो सर?
कारखानाको लागि कति पैसा चाहिन्थ्यो भन्ने हिसाब यस्तो हो, मानिसहरूले सोधिरहन्छन्।
हजुर
त्यो कुरा के हो भने कत्रो कारखाना बनाउने कस्तो बनाउने भन्नेमा भर पर्छ क्या।
हजुर हजुर।
अब धेरै पैसा छ, ल मानौ 1 अरब रुपियाँ छ, 1 अरब रुपियाँ भयो भने हामी चाहिँ त्यो कारखानालाई पुरा रिमोडलिङ गरेर नयाँ किसिमको चाहिँ त्यो एसेम्ब्ली सिस्टम राखेर, भनौँ न अटोमेटिक सिस्टम राखेर अनि धेरै किसिमका अलि ठुला ठुला औजारहरू पनि बनाउनको लागि
त्यो 30 वर्ष पुरानो भएकोमा त्यो अवशेष मात्रै छ कि काम लाग्ने चिजहरू छ त्यहाँ अहिले?
ठुला ठुला मसिनहरू पनि बनाउने थियौँ 1 अरब भएको भएदेखि।
ए हजुर।
अब तर यति भयो भने भनेर हामी त्यो चाहिँ मैले कहिले पनि किन प्रोग्राम बनाउँदैन भने अब त्यो भएपछि मात्रै गर्दै जाने हो। जस्तो अहिले किताब बेचेर करिब 10 करोड रुपियाँ जति खर्च कटाएर 10 करोडभन्दा बढी रुपियाँ जम्मा भयो। अब यही 10 करोडको योजना बनाउने हो नि। अब मैले अनुमान गरेको छु कि अझै 35 जिल्ला घुम्न बाँकी छ, 35 जिल्ला सबै भेट्दाखेरि 20 करोड रुपियाँ जति आउँछ होला र त्यसैको योजना बनाउने हो। अब पैसा आउँछ 20 करोड अनि 50 करोडको योजना बनाएर त भएन नि त। योजना त 2 अरबको पनि बनाउन सकिन्छ, किनभने त्यहाँ चाहिँ त्यो विस्तारको लागि प्रशस्त सम्भावना छ, ठाउँ छ।
हजुर हजुर
त्यस कारणले यति बजेट भयो भने भनेर त्यो यो कारखाना चलाउने भनेर बजेट बनाउँदैनौँ हामी।
हजुर
अब सरकारले बजेट बनाएर चाहिँ त्यो अनुसारको काम गरेर गर्छ भने गरोस्, सरकारले गरोस्, तर हामी त जति झर्छ जनताबाट यो किताब बेचेर जति झार्न सकिन्छ त्यतिमा काम गर्ने हो।
हजुर।
त्यस कारणले हामी चाहिँ त्यसरी बजेट बनाएर हिँड्दैनौँ।
सर, कारखाना बनिसकेपछि त्यहाँबाट के उत्पादन हुनेछ र हामीले हालसम्म प्राप्त भएका कृषि औजारमा
कारखाना बनिसक्यो क्या, बनिसकेपछि होइन, कारखाना त 1 वर्ष अगाडि बनिसक्यो नि।
बनिसक्यो, अहिले चाहिँ के के गर्दैछ कारखानाले?
अहिले चाहिँ त्यहाँ 15-16 किसिमका औजारहरूको नमुनाहरू बनाएर परीक्षण गरेर दुई चारवटा कता उत्पादन पनि सुरु गरिसकेको छ।
हजुर
अब त्यसमा के हो त भन्दाखेरि पहिला कुरा जुन कुराहरू अघिल्लो पहिलाको जुन कारखानाले बनाउँथ्यो औजारहरू, विभिन्न किसिमको औजारहरू बनाउँथ्यो र त्यो औजारहरू बनाउनको लागि चाहिने डाईहरू सबै पुरानो छँदैछ त्यहाँ।
हजुर। ए
अब त्यहाँ सबै मसिनहरू चलिसक्यो, त्यो औजारलाई मर्मत भइसक्यो, मर्मत गर्नु 1 वर्ष पुरा लाग्यो। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले नयाँ मसिनहरू झन्डै 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू थप्दैछौँ, कोही थपिसक्यो। अब त्योबाट बचेको पैसाले त्यहाँ उत्पादन सुरु गर्ने हो। अनि अहिलेसम्म 15-16 किसिमका सानो किसानको लागि चाहिने चाहिँ औजारहरू चाहिँ त्यहाँ बनाएर परीक्षण हुँदैछ।
हजुर।
किनभने पुरानो जमानामा जुन औजारहरू बनाउँथ्यो त्यो औजार हामी कोही पनि बनाउँदैन, किनभने त्यो सबै पुरानो जमानाको औजारहरू अहिले काम लाग्दैन।
हो हो
पहिला कुरा अहिले बद्दा पनि हुन्छ, महँगो हुन्छ।
हो,
त्यस कारणले सबै कुरा जिरोबाट सुरु गरेर डिजाइनदेखि लिएर त्यसको नमुना बनाउने, टेस्टिङ गर्ने सबै काम चाहिँ अहिले चाहिँ त्यहाँ भइरहेको छ। जस्तो धान रोप्ने मसिनहरू चाहियो सानो किसानको लागि, हामीले ठुलो किसानलाई अहिले हेर्दै हेर्दैन।
कम शुल्कमा, कम खर्च लागतमा।
अब खर्च कति लाग्छ त्यो त्यसैमा पनि रिसर्च हुन्छ।
ए
अनि के अरे धान रोप्ने मसिनहरू बनाएको छ त्यहाँ, अब 2-3 किसिमको मसिनहरू त्यो परीक्षण भइरहेको छ। कोदो रोप्ने मसिन भनेर पहाडहरूको मानिसहरूको लागि, अनि तरकारी रोप्ने, आलु रोप्ने मसिनहरू र के अरे मकै रोप्ने मसिनहरू जस्ता र यो अब के के रोप्नलाई के के चाहिन्छ त्यो अनुसार स्टेप बाई स्टेप चाहिँ बनाउँदैछ, बनाएर त्यसरी गरिरहेको छ। अब झार फाल्ने, गोडमेल गर्ने भन्नेहरू हुन्छ, त्यस्तो औजारहरू बनाउँदैछ। अब पाकेपछि, बाली पाकेपछि जस्तो मकै छोराउने भनौँ अथवा धान काट्ने भनौँ, धान झार्ने भनौँ, यस्ता किसिमका औजारहरू बनाएर अहिले परीक्षण सबै सुरु भइसकेको छ, उत्पादन पनि सुरु हुँदैछ।
हजुर, त्यो कारखानालाई चाहिँ सरकारबाट सहयोग प्राप्त भएको वा नभएको वा अपुग भएको के हो सर?
त्यो त दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ। सरकारले एउटा एउटा सिन्का, एउटा रौँ, एउटा पैसा पनि नदिएको भन्ने कुरा सबैलाई थाहा छ। जनताले किन चाहिँ त्यो यो प्रश्न सोधिरहन्छन्, म दङ्गै पर्छु क्या। सरकारले चलाइदिएको भए महावीर पुनले यो किताब लेख्ने नै थिएन, अनि यो बेचेर हिँड्ने पनि थिएन नि।
हो,
यो कुरा त जनताले बुझ्नु पर्यो नि। त्यत्तिकै शङ्का गरेर सरकारले पैसा दियो होला भनेर चाहिँ जनताले कराइ भनिरहन्छ, यो प्रश्न सोधिरहन्छ।
हजुर हजुर। अब अहिले सर्वमान्य रूपमा जाने सुनेको एउटा भनाइ छ, सरकारले गरेन र सरले यो गर्नु परेको हजुरले अहिले भर्खरै भन्नुभयो। त्यो साथ र सहयोग अनि हौसला चाहिँ सरकारको मजबुत हुँदो रहेछ कि जनताको मजबुत हुँदो रहेछ सर?
अब गर्यो भने सरकारको मजबुत हुन्छ, सरकारले बुद्धि आयो भने, किनभने सरकारले धेरै पैसा हाल्न सक्छ, अनि धेरै पैसा हाल्यो भने काम पनि छिटो हुनसक्छ, अनि उत्पादनको त्यसको कामहरू पनि छिटो हुनसक्छ।
हजुर हजुर हजुर
अब जनताले धेरै दिन सक्दैन, यो 200-400 चाहिँ गर्दाखेरि अब यो 750 रुपियाँ तिरेर एउटा चाहिँ थोपा थोपा जम्मा गरेर चलाउँदाखेरि अब काम चाहिँ त भइरहेको छ, ढिलो भइरहेको छ, अब भने जस्तो गतिमा हुन सकेको छैन।
हजुर। अब सरकारमा बस्नेले लामो समयदेखि सहयोग नगरेको भनेपछि यस्तो खालको विकास नहोस् भन्ने चाहेको या महावीर पुनलाई बुद्धि नभएको?
बुद्धि नभएको सरकारमा बस्ने कुनै
हजुर
पनि प्रधानमन्त्रीको चाहिँ बुद्धि छैन पहिला कुरा। अरू मन्त्रीहरू भनेको प्रधानमन्त्रीभन्दा मुनिको हुन्, प्रधानमन्त्रीको बुद्धि छैन।
हजुर
अहिलेदेखिको प्रधानमन्त्रीको होइन, उहिले राणा शासन, अब यो जुन कारखानाहरू बन्यो अब राणा शासनदेखि पछिको बनेको हो नि यो सबै कुराहरू, धेरैजसो राजा महेन्द्रको पालामा बनेको छ, पछि वीरेन्द्रको पालामा पनि बनेको छ।
हजुर हो हजुर।
तर जति पनि प्रधानमन्त्रीहरू बने राजाको अन्डरमा अथवा नयाँ लोकतन्त्र गणतन्त्रको यो सिस्टममा जति पनि प्रधानमन्त्रीहरू बने, त्यो कुनै पनि प्रधानमन्त्रीको दिमागमा उद्योगहरू चलाउनु पर्छ, उद्योगहरू चलाएर देशमा रोजगारी सिर्जना गर्नुपर्छ, देशको अर्थतन्त्र बलियो बनाउनु पर्छ भन्ने किसिमका यो दिमागमा यो छिर्दै छिरेन। भाषणमा चाहिँ सबैको छिरेको छ, तर त्यो गर्नको लागि कसरी कुन प्रोसेस मिलाएर त्यो अगाडि बढाउनु पर्छ, यो कारखाना कसरी चल्छ, कारखाना चलाउनलाई के चाहिन्छ? मान्छे चाहियो। मान्छे भनेको त तालिम दिएपछि अब अहिले त धेरै पढेको मान्छेहरू पनि छन्, अब धेरै अनुभवीहरू पनि छन्। त्यो मान्छेलाई चाहिँ राम्रो मान्छेलाई सिलेक्सन गरेर अथवा आवश्यक पऱ्यो भने तालिम दिएर मान्छे तयार गर्ने हो, मान्छे तयार हुन्छ। अब चलाउनलाई के चाहियो? त्यसको चाहिँ म्यानेजमेन्ट, यो चाहिँ सञ्चालन गर्नको लागि सञ्चालकहरू राम्रो हुनु पर्यो। सञ्चालकहरू पनि इमान्दार राम्रो सञ्चालक राख्यो भने त्यो इमान्दार राम्रो सञ्चालकले त्यो कामदारहरूलाई लगाएर कारखाना सञ्चालन गर्ने हो। अब बुद्धि केमा आएन भनेदेखि यस्ता किसिमका कारखानाहरू सञ्चालन गर्नको लागि इमान्दार मान्छे चाहिँ यसमा प्रबन्धकको रूपमा अथवा जनरल म्यानेजरको रूपमा चाहिँ यो कारखानामा राख्नुपर्छ भन्ने कुरो चाहिँ आएन। सञ्चालक जब उनीहरूले आफ्नो मान्छे राख्न थाले तब त्यस बेलादेखि नै यो कारखानाहरू बिग्रन सुरु गरेको हो। त्यो कुरा त अब यो कारखाना सुरु भएर केही वर्ष त राम्रैसँग चल्यो होला, तर त्यसपछि के भयो त भन्दाखेरि यो सरकारले चाहिँ आफ्नो मान्छेहरू राख्न थाल्यो, प्रधानमन्त्रीले आफ्नो मान्छेहरू राख्न थाल्यो। भनेपछि प्रधानमन्त्रीले राख्ने त उद्योग मन्त्री हो भयो, तर सबै कुरा प्रधानमन्त्रीले सञ्चालन गर्ने हो नि त। उद्योग मन्त्रालय छ, उद्योग मन्त्रालयमा उद्योग मन्त्रीले चलाउने हो, तर उद्योग मन्त्रीले राम्रो काम गरेन भने उसलाई चाहिँ निर्देशन दिने त प्रधानमन्त्री हो नि, उद्योग मन्त्रालय मन्त्रीलाई चाहिँ दोष दिएर त भएन नि। त्यस कारणले प्रधानमन्त्री उद्योगहरू सञ्चालन गर्नको लागि यो चाहिँ एकदमै उच्च प्राथमिकतामा राखेर त्यसमा आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे अथवा आफ्नो इष्टमित्र नातागोताको मान्छेलाई राख्न हुन्न भन्ने किसिमको बुद्धि नआएर चाहिँ यो कारखाना नचलेको हो।
सर, अब यो बुद्धि
यो कारखाना बिग्रिने नै, यो बिग्रिने नै कहाँबाट सुरु भएको छ?
नभएको सरकार वर्षौँदेखि रहेको यो मुलुकमा अब महावीर पुनको पुस्तक यात्राले त्यो कारखाना बाहेक अन्य के के गर्ने सङ्कल्प छ सर?
केही गर्दैन पुस्तक यात्राले। यो चाहिँ कारखाना चाहिँ एउटा कारखाना चाहिँ जसरी तसरी चलाइन्छ, अरू चलाए चलाओस्, नचलाए नचलाओस्, जनताहरू जागे जागुन्, नजागे नजागुन्, किनभने मैले मात्रै सबै चाहिँ यो चलाइदिन सक्ने कुरा पनि आएन।
हजुर
जनता चाहिँ उपर खुट्टी लाएर बस्ने अनि सरकार चाहिँ तमासा हेरेर बस्ने भयो भनेदेखि अब मैले चाहिँ केही गर्दैन। अब मैले अन्य कार्यक्रमहरू यो जसरी हुन्छ यो एउटा काममा हात हालिसकियो, हात हालेको कामलाई चाहिँ पुरा गरेर छोड्ने हो।
हजुर
अब अन्य कार्यक्रमहरू भनेको भविष्यमा के आउँछ त्यो मैले कहिले पनि भविष्यको कार्यक्रमहरू सोच्दैन, गर्दै जाँदाखेरि जे आइपर्छ त्यो चाहिँ गर्ने हो।
हजुर, हुन्छ हुन्छ सर, धेरै कुराहरू सुन्न मन थियो, अहिले समय तालिका अनुसार यहाँबाट छुट्टिने समय भएको छ, यो भिडियोलाई रोक्नुपर्ने भएको छ। हाम्रो भेट अझै पनि हुन्छ, कानेपोखरीमा सरको यात्रा रहन्जेल हामी पनि सँगै रहनेछौँ। हजुरले जहाँबाट भिडियो हेर्नुभएछ भिडियोलाई सेयर गर्नुहोला र पुस्तक किन पढ्ने, पुस्तकमा के छ भन्ने कुरा चाहिँ अन्य माध्यमहरूबाट पनि सरले दिनुभएको जानकारीको भिडियोहरू विविध खबरमा पनि छ, हेर्नुहोला। यो भिडियो पुरा हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर, यो समयको लागि धेरै धेरै आभारी छ। हुन्छ।